नरुनु, हामी छौँ त सबै, त्यस्तो हुन्न।
किन यसले भनेको मानेन नि त, किन भनेन मानेन यसले भनेको किन नमानेको?
हाम्रो मायाले पनि बाँच्नुपर्छ, बाँच्नुहुन्छ, मान्नुहुन्छ।
हो त। अब
मैले भन्दा नमान्नु पऱ्यो भने त मान्नुपर्छ नि त। कसलाई भन्छौ तिम्रो भन्ने छोराहरू आँखा पाखा कसलाई भन्छौ,
यो कुरा त हो, कसलाई भनौँ, यसलाई भन्छु।
कसलाई भन्छौ? तिम्रो मनभित्र कति व्यथा भयो, कसरी तिमीलाई निद्रा त नआउँदो रहेछ निद्रा। कति भन्यो तिमीले हामी दिन भन्यो, एक दिन छोड्यो।
यो चाहिँ बाउको उपलब्धि होइन। अब यस्तो चाहिँ अब कति कति के अब रक्सी यो चाहिँ अस्ति भर्खर देखेको कलेक्सन, अस्ति भर्खर पनि एक बोरा फालेको अरे। यो चाहिँ अब कति दिनको हो थाहा भएन, तर धेरै दिनको छैन यो, अस्ति अस्ति भर्खर भर्खर यो ताजा ताजा नै हो।
म आमा हो, तिमी छोरा, म तिमीलाई हात जोड्छु छोरा, यो कुरो छोडिदेऊ, यो केही फाइदा छैन, यो खाएर केही फाइदा छैन।
तिनवटा छोराले अब सिक्नु परेन र रक्सी खान।
किन सिक्नु,
अनि त्यो रक्सी राम्रो रहेछ नि त, त्यही भएर खानु पर्यो हामीले नि भनेको।
किन खानु? मैले खान्छु त पुग्यो त अनि तिमीहरूलाई।
होइन, के सुधार केन्द्र जाने हो र?
के लैजान्छ भने जान्छु, मम्मी एक्लै हुन्छ फेरि।
जानुहुन्छ?
हो त्यो झन्डा सदा राखी एक्लै भन्दा त 3 महिनामा राम्रो भएर आइसक्नु छ, 3 महिना त बस्छ नि।
मम्मीलाई मम्मी ऊ आमा छोरालाई ऊ के अरे उता हामीले सोधेको त बाबाले रक्सी छोड्नु भयो भनेको त छैन अरे।
तिमी लक्ष्मीलाई माया गर्दैन, माया गर्दैन, उसलाई माया गर्छ छोड्छ नि, हृदयबाट उसलाई माया गर्छ मलाई थाहा छ, छोड्दैन। प्लिज यो कुरो चाहिँ छोडिदे, यो कुरो नखा, बरु फलफुल खा, मिठो मिठो जुसहरू खा। यता ऊ गर्न चाहन्छस् भने
मलाई चाहनुहुन्न, मलाई चाहनुहुन्न र मलाई मन पराउनुहुन्न र
चाहनुहुन्न?
अँ हो, मैले यही भनेको।
त्यही भनेको क्या मम्मीले।
मेरो त्यो जब आफूले अब मन भरिन्छ त्यसपछि म फेरि छोडिदिइहाल्ने।
ल
अनि त्यसरी मन भरेर छोडेपछि चाहिँ फेरि किन खानु मन लाग्छ र छोडेपछि?
छोडेको छोडेको कति दिन बरु, कति दिन हो त तिमीहरूलाई थाहा छैन।
नमस्ते जोडले, म तपाईँको Dona the man on soul AKA chocolate boy. सबैजनालाई आज हाम्रो भ्लगमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ अब हामी घर जान अरे सरी, हामी घरबाट चाहिँ काठमाडौँ हामी प्रस्थान हुँदैछौँ केही दिनमा। त्यही भएर अब अन्तिम अन्तिम भ्लग होला यो, सेकेन्ड लास्ट भ्लग होला हाम्रो, या त लास्ट भ्लग हो यो। अनि आज चाहिँ यसो परिवारहरू बसेर बातचित गरौँ, यसो रमाइला कुराकानीहरू गरौँ भनेर मैले सोचेको छु। धेरै भयो यसरी फ्यामिली बसेर रमाइलो होइन कुराकानीहरू नगरेको, बैठक कोठामा सबै बसेर आज चाहिँ मेरो प्लान छ। सो सबैजनासँग आज चिट्ट चिट्ट के कस्तो हुन्छ हेर्दै जाउँ। आज एकदमै म पनि अलि रमाइलो मुडमा छु, सबै कुराहरू अब देखाउने प्रयाससहित सबैलाई आज चट्ट बजै मम्मी होइन ड्याडी, मेरो बुढी, अनि अब छोटेर मेजो चाहिँ अब आफ्नो कर्म गर्दैछन्, फुटबल खेल्दैछन्, कोही के गर्दैछन् होइन। अब ठिक छ, यहीँबाट उहाँहरूलाई पनि एकदमै मिसिङ भन्न चाहन्छु। धेरै सम्झना, ख्याल राख्नुहोला, राम्रो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नुहोला भन्न चाहन्छु। र अब ढिला नगरौँ, आजको भ्लग पनि स्टार्ट गरौँ। र कदम कदाचित आजको भ्लगमा कोही नयाँ सदस्य हाम्रो माझ जोडिनु भएको छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। च्यानल यहीँ छ, हामी एकदमै नजिक छौँ, 800K भनेको 8 लाख सब्सक्राइबरको नजिक पनि छौँ। र मेरो चाँडै सपना पनि हो 1 मिलियन पुगाउने, र यसमा तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने चाहिँ अवश्य चाँडै नै पुग्छु होला। र सब्सक्राइब गर्दैमा तपाईँहरूलाई पैसा पर्ने नै होइन, केही गाह्रो पनि होइन। त्यहाँ एउटा सब्सक्राइब लेखेको बटन छ, त्यसमा थिचिदिनु होला यदि योग्य छु, यदि डिजर्भिङ छु भने चाहिँ है। अब छैन भने त अब होइन, हेर्ने मात्रै हो भने चाहिँ it's okay, त्यो पनि स्वीकार्य छ। र अब हाम्रो चदर चदर फ्यामिली हुनुहुन्छ भने चाहिँ आजको भ्लग हेरेर इन्जोय गर्नुहोला। सबैजनालाई धेरै धेरै माया भन्दै अब चाहिँ सबै सदस्यहरूलाई म welcome गर्न तल जाँदैछु है त। Enjoy the vlog.
अहिले छोडेर यत्रो दिन कति भन्यो तिमीले हामी दिन भन्यो, एक दिन छोड्यो।
के गर्नु त बजु अब?
किन यस्तो चाहिँ भयो आज? टुट्नु कस्तो भइसकेको छ, टुट्नु कस्तो भइसकेको छ, खुट्टाहरू हेर्नु।
हो त। अब
मैले भन्दा नमान्नु पऱ्यो भने त मान्नुपर्छ नि त।
माने माने हो मम्मीले भनेको त। नरुनु नरुनु, अब के गर्नु त?
किन डर्नु, कस्तो डरलाग्दो मृत्यु हुन्छ यसको।
नरुनु।
कति तडपिनुपर्छ, कति तडपिनु।
नरुनु नरुनु बोजू, नरुनु। के गर्नु त अब? जसले जे जस्तो लेखेर आएको छ त्यही भोग्ने नै हो के बोजू, के गर्नु त अब? त्यही लेखेर आउनु भएको रहेछ।
होइन, छोड्नु सक्छ नि, छोड्नु सक्छ नि। यस्तो मैले शिक्षा दीक्षा दिएको छोरा होइन मैले। अर्को प्रभुलाई पाएर कति राम्रो भएको छ त्यो। त्यसको जान कति बिजोग भएर मऱ्यो बुहारी, मुखबाट, नाकबाट, कानबाट।
को
ल यसको जेठाको बुढी पनि त त्यसरी मरेको, भाउजू होइन के भन्यो
भाउजू? भाउजू त हो दाईको बुढी।
यसको भाउजू कस्तो यसलाई पिसाब गर्नेबाट पनि गर्नुबाट पनि आँखाबाट कानबाट कति बिजोग भएर मऱ्यो रक्सी। रात दिन दिनमा उसलाई पनि ड्युटीबाट आएपछि 2 बोतल रम खाने, कति बिजोगले मऱ्यो त। तडपेर तडपेर मर्ने बेलामा हस्पिटल मलाई बचाऊ बचाऊ, कहाँ बाँच्यो त, मलाई बचाऊ निर्मल, मलाई बचाऊ भन्यो नि छोरालाई। कसरी बचाउँछ तिमीलाई मैले भनेको हो, तिमी मानेन। योभन्दा बेसी खाने दिनमा 3 बोतल रम खाने ड्युटीबाट आएर। मलाई थाहा छ कस्तो डरलाग्दो मृत्यु भयो उसको, मृत्यु कस्तो डरलाग्दो मृत्यु भयो। बचाऊ भन्दा बाँच्नु पाएन। अन्त आज यसको पनि हाल हुन्छ टुप्नुकै जस्तो। अब यसको अलिकतिमा भुँडी फुलेर कस्तो भइरहेछ, खुट्टा सुकेर कस्तो भइसकेछ, अब मुख फुलेर कस्तो भइसकेछ। त्यस्तो मृत्यु मैले सुन्नुपर्छ। मान्छेको मैले धेरैको देखेको छु बुहारी। मैले एकजना कमलको बाउ भन्ने मर्नु नसकेर यस्तो भित्ताहरू समातेर, यस्तो समातेर गाँचेर उसलाई प्राण जानु नसकेर कस्तो मुस्किल त्यो कमलको बाउ भन्ने रक्सीले मरेको, पक्ला पक्ला जस्तो त्यो मर्नु साह्रो परेर उसलाई तान्छ, उसलाई तान्छ, उसलाई तान्छ, कस्तो मृत्यु मुस्किलले मऱ्यो त्यो मात्रै। राम्रो भएर मरे त हुन्थ्यो नि, प्राण जानु कति साह्रो पर्दो रहेछ। परमेश्वरले एक बार दिएको जिन्दगीलाई त राम्रो खानपिन खाएर बुढीसँग हाँसी खुसी छोरा बुहारी अब नाति पलातीको नातिको बाजे हुने बेला कति खुसी हुनुपर्ने। म भन्दा जस्तो पनि त्याग्ने थिएँ, यो यसले मलाई यस्तो बनायो, म अब त्याग्छु, मेरो नाति हेर्छु पलाती हेर्छु भनेर भन्नुपर्ने।
नरुनु अब के गर्नु त अब?
कस्तोले कस्तो बनायो नि त बुहारी, कस्तो बनायो। उसले कोहीलाई चिन्दैन, आमालाई चिन्दैन। मलाई त यहाँ बस्यो भने उपर जा भन्छ, उपर गयो भने उपर म यहाँ तिमीहरू कोही छैन भने सुइत्तै माथि जान्छ। कस्तो गर्छ आमालाई। आमा हो आमा, आमाले कति चाहिँ मैले यस्तो शिक्षा दीक्षाहरू हुर्काएको पनि होइन। म आमा मुखमा एउटा जस्तो लक्ष्मीले एउटा मुखमा एउटा ऊ पनि हाल्दैन नि, म पनि त्यस्तो ईश्वरसँग प्रार्थना गरेर राख्दिएँ, मेरो नानीहरूलाई राम्रो राम्रो हस्टेलमा लगेर राखेको। तिमीलाई नभनी जानु आँटेको चाहिँ हो।
अब बनासा जानु पऱ्यो।
त्यो एउटा के भयो, तिम्रो सारा त त्यो बसिदिन्थ्यो चौकीदार जस्तो, त्यसले आफै मृत्यु खोजेर त्यो जाँदै हुँदैन। गलाको कति कति हाम्रो छोराले कति लाख खर्च गरेर दमितीले बचाउ निर्मलहरू कोतार्थ्यो अरे, बाँच्नु सकेन। त्यस्तो हुन्छ।
नरुनु, हामी छौँ त सबै, त्यस्तो हुन्न।
यसले भनेको मानेन नि त, किन भनेन, मानेन यसले भनेको किन नमानेको।
हाम्रो मायाले पनि बाँच्नुभयो त बाँच्नुहुन्छ, मान्नुहुन्छ। हाम्रो मायाले गर्दा बचाएको यो कुरामा गर्व गर्ने हो कि।
त्यो बुहारीसँग त्यस तिमीलाई यसले बहुत छल गरेर मर्छ बुझ्यौ, तिमीलाई भन्दैन यसले, भन्दैन भन्दैन यसले,
त्यसमा तपाईँ दुखी म दुखी गर्ने होइन कि, गुनासो गर्ने होइन।
भन्दैन तिमीलाई भन्दैन यसले भन्दैन, म मर्छु भन्दैन।
हामीले एउटा कुरा भन्छु है त, हामीले जानी जानी मारेको भए, उहाँलाई रोग लागेर मरेको भए, हामीले एउटा रात दिन एउटा स्याहार सुसार नगरेको भए हाम्रो गुनासो हुन्थ्यो। तर उहाँलाई भनेको सुन्ने त
अहिले यसले किन नबुझिदिएको, किन नबुझिदिएको? यत्रो पढेको केटा हो यो, 12 क्लास पढेको केटा हो यो, के भयो यस्तो?
मलाई
आफ्नो छोराहरूलाई यसले अझै बाटो देखाउने बेलामा आफू यस्तो भएर कति खुसी हुनुपर्ने। अब म बाजे हुँदैछु भनेर कति खुसी भएर सब कुरो त्याग्नु छोड्नु पर्ने कुरोमा यसले धोका दियो, आफूलाई पनि धोका दियो, घर परिवारलाई धोका दिएर जाँदैछ दाजु।
दिनुभएको छैन।
बिचरा मैले सम्झिने जाँदै थियो देखेर मलाई कति ठुलो मुटुको हामी त्यति गर्नु सक्दैनौँ, ऊ जस्तो सक्दैनौँ हामी, त्यो देख्नु सक्दिनँ म त, त्यो खालको सक्दिनँ।
गल्ने मलाई देखेर यति गल्नुहुन्छ तर केही छैन।
अब तिमी मजबुरी छौ नि त, कसो सोध्छौ, कसलाई भन्छौ त, कसलाई भन्छौ तिम्रो भन्ने छोराहरू आँखा पाखा कसलाई भन्छौ,
यो कुरा त हो, कसलाई भनौँ, यसलाई भन्छु।
कसलाई भन्छौ? तिम्रो मनभित्र कति व्यथा भयो, कसरी तिमीलाई निद्रा त नआउँदो रहेछ निद्रा। म तिमीलाई नभनेको अस्तिको दिन म झन्डै हार्ट एट्याक भएको राति म रात पर्लगै निदाएन, म बिहान 4 बजी निदाएको, मैले त्यो दिन जान्छु र म आज सुत्छु भनेर मैले कति मैले यसको देखिसकेको छु। होस ब्याङ्कको अरू होइन, गलाको यसको भएको छ, गलाको हाम्रो छेमा भन्ने यस्तै भयो, नछोड्ने नछोड्ने, दिनमा 3 बोतल 4 बोतल रम खाने, गलाको क्यान्सर भयो, पाइपबाट बिचरालाई खुवाउँथ्यो, निकालिहाल्थ्यो, अखेरीमा दुनियाँलाई यसरी पक्रेर प्राण जाने भने कति बिजोग भएर मऱ्यो। त्यस्तो देख्नु तिमीले देख्नु कसरी हुन्छ यसको पनि बिचरा टुन्नु कस्तो भयो होला, मर्ने बेलामा कस्तो भयो होला टुन्नु, त्यो बाबुले कस्तो भयो होला उसलाई, कस्तो भयो होला प्राण जाने त्यो होइन मर्ने
होइन, हुन्न हौ मम्मी त्यस्तो। हामीले एउटा नै त्यस्तो होइन, तपाईँले आँसु सोरेको रोएको देखेर रोएको हो होइन भने त म त अब तपाईँ मलाई देखेर गलेको, तर म चाहिँ गलेको छैन मलाई, किनकि त्यस्तो
होइन होइन नि, एउटा जस्तो भए पनि थियो, एउटा यस्तै हात खुट्टै भाँचेको भए पनि तिम्रो यसो यहाँ बसिदिँदा त तिमीले सब गर्नु, तिमीलाई आनन्द शान्ति साथ गर्नु सक्छौ नि। तर यही पनि यस्तो पहिल्यै गइगयो भने तिम्रो कस्तो हुन्छ अवस्था भनेर सोच न, एउटा एक्लो हुन्छ, एक्लो।
नै जे पर्ला त्यही टर्ला मम्मी, के गर्नु त कसै।
छोराले बुहारी लिएर गइहाल्छ, अर्कोले पनि लिएर गइहाल्छ, तिमी एक्लो हुन्छौ। यसले नखाइदिएर दुईजना इष्ट भएर कति राम्रो बसेर सेतो भुलिन्छ दुईजना बुढाबुढी, नाता नातिनी खेलाएर कस्तो खुसी आनन्द आउँथ्यो। यो कुरो अहिले पनि छोड्यो भने यसले सक्छ, छोड्दैन।
एउटा व्यक्तिले मलाई मरणमा त ढोका होइन ढोका दिँदैछ।
अब मेरो बेला हो जाने, मलाई बिदाइ गर्ने बेला हो, मलाई बिदाइ गर्ने बेलामा आज बेला मैले बिदाइ गर्नु पर्ला जस्तो अवस्था भइसक्यो, देखेको छु मैले यसको। तिम्रो मात्रै एकछिनको यो झुल्के घाम मात्रै यिनीहरूलाई देखा पर्छ, आफ्नो परिवार पाल्नुलाई कहाँ कहाँ पुग्छ पुग्छ नि यिनीहरू। त्यति बेला त तिमी एक्लै छोरालाई बोलाउँदा पनि बाउ गइसकेको हुन्छ, त्यसलाई राखेर सडी सडिसकेकोलाई त राख्नु सक्दैन नि। त्यति बेला यिनीहरू कहाँ
छ्या त्यस्तो भन्ने होइन मम्मी, त्यस्तो अब मान्छेले एउटा
होइन आउँदैन नि त यिनीहरू त्यति बेला कहाँ कहाँ हुन्छ हुन्छ
भेन्टिलेटरमा राखेको मान्छेलाई त आशा गर्छन् छोरा त राम्रै हुनुहुन्छ त, लागे पुगे गरिसकेका छन् भन।
कहाँ कहाँ हुन्छ यिनीहरू, कहाँ कहाँ हुन्छ त्यति बेला।
एउटा आमालाई सिङ्गो राष्ट्रसँग तुलना गरे चाहिँ अब हरेक कुरामा अब सिङ्गो राष्ट्र देऊ असल तिमीलाई अब श्रीमती दिन्छु भने चाहिँ अब त्यही बन्दैछु।
म कति रुँदै पकाउ तिमीहरूलाई भन्दिनँ, म रुँदा पकाउँदा पनि रुन्छु म, तिमीहरूलाई म आँसु देखाउँदैन।
रुने होइन, हिम्मत गर्ने हो के त। अब यस्तो नि त, नहुने चिजको आशा गरेर आफै एकदम निराशा हुनुभन्दा जे छ त्यसैलाई अब हामीले एउटा स्वीकार्दै खुसी हुने हो।
अनि म भन्छु अहिले पनि छोड्यो भने दबाई पानी गरेर जाँदैन, किन त्यसको पछि यति बेसी बोतलहरूको त्यहाँ गिन्ती देखेर म आफै नै एकदम भित्रबाट कसरी चाहिँ खायो होला यत्रो बोतल भनेर त्यो बोतलको थुप्रो देखेर बुहारी म ताजुब भएँ, ताजुब भएँ।
पलङ उचाल्ला नि।
के गर्नु, मलाई देख्यो भने उता भाग्छ। अब नराम्रोको लागि आमाले सम्झाउनुको लागि होइन नि, राम्रोको लागि सम्झाउनु भन्यो भने अब सम्झाउँछ भनेर उसलाई राम्रो बाटो देखायो भने मान्दैन यो, खाऊ जति पनि खाऊ भनेर भन्ने त्यो मान्छे जो छ नि, त्यो रक्सिलो मान्छेलाई म चिन्यो भने म पुरा त्यो मान्छेलाई भन्नु अन्त कसरी खाँदो रहेछ, त्यसले ल्याइदिएन भने कहाँबाट खाँदो रहेछ हेरौँ त।
ठिक छ, सकेको तपाईँले गर्नुहोस्, मैले पनि गरेँ। अब जो जोसँग भने उहाँहरूसँग नराम्रो भयो, तर उहाँले के अरे जहाँ इच्छा त्यहाँ उपाय चाहिँ उहाँले खानुभयो होइन। अब त्यसमा अब तपाईँले गर्नुहोस्, एक त तपाईँ गडको रूपमा पनि हुनुहुन्छ। अब अहिले चाहिँ यो उमेरमा यति बेला मलाई चाहिँ अब म चाहिँ त्यस्तो बाटो पनि अब जे छ जस्तो छ त्यही अवस्थालाई अब स्वीकार्ने, अनि कति साह्रो जिन्दगी अब बच्चा बच्चीलाई बाँच्ने।
तिमीले त हो त्यो गरेर चिताउँछौ बिउजाउँछौ नि, अब तिम्रो अब मेरो त कमजोर छ, म त एकदम कमजोरी छु, सम्झिन्छु नि त, सम्झी सम्झी यो के राम्रो चिज होइन नि त यो।
चित्त बुझाउने भन्दा पनि अब मम्मी कमजोर भएर तपाईँलाई कसरी सम्हालौँ, मेरो बुहारीलाई कसरी सम्हालौँ, छोराछोरीलाई कसरी सम्हालौँ, तपाईँको छोरालाई कसरी हेरौँ त?
त्यही त
म त नि गालाभरि आँसु भए पनि यहाँ त खाइरहेको हुन्छु 12 बजे पनि उक्लेर के गरौँ त? म जिउँदो छु र त म हात खुट्टा आफै ठिक छु र त तपाईँको छोरालाई हेर्न पाएको छु, छोराछोरीलाई कता गएँ के गर्नु भन्न पाएको छु, सबै सम्हाल्न पाएको छु। मैले पनि त्यस्तो तपाईँहरूलाई चाहिँ एकदम सानो मन गरेर रुने यस्तो गरेर म त महँगो दबाई खानु पऱ्यो भने मेरो दिमागलाई सम्हाल्न सकेन भने मम्मी के गर्नु त मैले?
होइन नि, त्यो डेक्ची किन डढाइ पठायो मैले सोफामा खोल लगाउँदै मेरो छोरालाई सम्झी बेला म सोफामा खान्थेँ, मैले भोलि पठाएछु त्यसरी त्यस सिरियसली पठाएछु चिया बसाउन किन यस्तो राम्रो छोरा भन्दै सम्झिन्थेँ म, किन यति राम्रो ज्यान छोड त्याग्नु आँट्यो रक्सीले, त्याग्नु आँट्यो के त्यो घिनलाग्दो चिजले।
देखिराख्नु होला, बरु म जान्छु होला सायद, अब उमेरको कारणले तपाईँ जानुहुन्छ होला, मृत्यु त कसैको हातमा छैन, फेरि पनि उहाँ चाहिँ बाँच्नुहुन्छ के, उहाँ चाहिँ बाँच्नुहुन्छ। किनकि यो मैले आजदेखि भोगेको होइन, जब तपाईँसँग भन्दा धेरै जिन्दगी मसँग बिताइसक्नुभयो, मलाई थाहा छ होइन। उहाँले फेरि अब उहाँलाई एकदमै साह्रो पर्छ, एकदम भनौँ न त्यस्तो अन्तिम अवस्थामा पुग्दाखेरि उहाँलाई नै छोड भन्नु पर्दैन, टक्क छोडेर फेरि अब फेरि मैले उहाँलाई फेरि मैले त्यही अब खानुहुन्छ केही समयको लागि सेल्फिस एउटा भनौँ न त छोड्नुहुन्छ नि त, अब परिवारको लागि, खुसीको लागि, छोराछोरीको लागि, आमाको लागि नभए जे होस् आफ्नो लागि बाँच्नु भएको छ, त्यो पनि हामी खुसी हुने हो के।
छोडेर के गर्नु, फेरि त खाइहाल्छ, त्यो नखाइदिए त हुन्थ्यो नि भनेको। मतलबी मतलबी मतलबी
अब नपाएपछिलाई सम्झेर दुखी भन्दा पनि जे छ जस्तो छ।
होइन, हामी आफू अब यत्रो महिना एक महिना एक हप्ता 5 हप्ता जस्तो भइसक्यो।
लिएर आएँ भाइ।
बुहारीले आएको देखि भनेको खोइ त मानेको, बुहारीले आएको दिनदेखि बाउ तपाईँले केही समय छोड्नु नि छोड्नु नि छोड्नु, खोइ त छोडेको, हामी जाने बेला भयो अब खोइ।
मान्नुहुन्छ मान्नुहुन्छ मान्नुहुन्छ, टेन्सन नलिनु। ल धेरै नरुनु अब, धेरै रुनुहुन्न, कमजोर हुन्छ। के गर्ने अब, आज म अर्कै अर्कै मुडमा थिएँ, आज अलिकति फ्यामिली बसेर रमाइलो गरौँ, बातचित गरौँ भनेको, अब के गर्ने अब त्यो किन भन्दाखेरि अब अहिले बाउको चाहिँ एकदमै रक्सी हेभी मात्रामा बढिरहेको र बिरामी पनि भइरहेको, धेरै कुराहरू छन् होइन, जुन अब रक्सीले अब त्यहाँसम्म बनाएको छ। र बजै रुनुको कारण चाहिँ के रहेछ भने आज रक्सी कति खानुभयो बाउले भन्ने कुराहरू सबै देख्नुभएछ। अनि बाउको हालत पनि हामीले अहिले दिन प्रतिदिन अर्कै देख्दैछौँ। त्यही भएर बजै एकदम इमोसनल, अब घरमा एकदम अशान्ति क्या, अब यो रक्सीले एकदमै अशान्ति ल्याउने नै काम गर्ने नै हो होइन। त्यही हो। अब म चाहिँ तपाईँहरूलाई मेरो बाउले तिहारदेखि अहिलेसम्म कति उपलब्धि गर्नुभयो एकैछिन माथि गएर देखाउँछु है, वेट। यो चाहिँ बाउको उपलब्धि होइन। अब यस्तो चाहिँ अब कति कति के अब रक्सी यो चाहिँ अस्ति भर्खरदेखिको कलेक्सन, एक हप्ता
यो एक हप्ताको त हो त।
अगाडि तिहारदेखिको चाहिँ अब मम्मीले अस्ति बोरा बोरा फाल्नुभयो होइन। अब यो चाहिँ बाउको यो अस्ति भर्खरदेखिको यो उपलब्धि हेरिहाल्नुहोस्। अब यो सबै यो मुस्ताङ भन्ने के रक्सी हो। अब यहाँ विभिन्न प्रकार गोल्डेन ओकदेखि लिएर रमदेखि लिएर 8848देखि लिएर सबै खाइदिन्छन् बाउले। अब पहिला पहिला चाहिँ लोकल पनि खान्थे, अनि मैले बरु हे खाने नै हो भने लोकल खाऊ बरु जति खाने हो होइन, पैसा नि बच्यो। अब रक्सी त रक्सी नै हो जे खाए पनि। अब अहिले चाहिँ अब यो बाहेक नखाने रे यस्तो। अनि यो भिडियो अब जसले चाहिँ अनलाइन ल्याइदिनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ भने प्लिज उहाँले मगाए पनि नल्याइदिनु होला, म चाहिँ त्यही भन्छु। किनभने अब यहाँ एकदम अशान्ति, अब आफ्नो शरीर खत्तम, बिरामी पनि होइन, अब यत्रो के भन्ने, अब पेन्सन आउँछ भन्छन्, त्यो पेन्सन त्यो इन्डियन आर्मीको पेन्सनले कति नै हुने हो र, यो रक्सी खानु पनि पुग्दैन महिनामा, अझै डबल त्रिबल तिन भाइले पैसा तिर्दिनुपर्छ होइन। अब कति उधारो खाइदिन्छन्, कति के गर्छन्, एकदमै गाह्रो। त्यही भएर पनि आफ्नो आमा पनि टेन्सनमा, बुढी टेन्सनमा, छोराछोरी टेन्सनमा, बुहारी टेन्सनमा, सबैलाई अशान्ति भइरहेछ। त्यही भएर सकेसम्म अनलाइनकोले पनि नल्याइदिनुहोस् होइन, ल्याइदिएर त अब खान सक्ने न त हिँडेर जान सक्दैनन्। त्यही भएर अब एकदम दुःख लाग्छ। अब अस्ति भर्खर पनि एक बोरा फालेको अरे, यो चाहिँ अब कति दिनको हो थाहा भएन, तर धेरै दिनको छैन यो, अस्ति अस्ति भर्खर भर्खर यो ताजा ताजा नै हो। अनि यतिसम्म पनि भयो कि धेरै खाएर उधारो दिन छोडिसकेपछि चाहिँ हामीले त्यो टिभीको साइडमा यतिकै सजाउन राखेको त्यो सोकेसको पनि झिकेर खाइदिन लाए। त्यही भएर अलिकति प्रब्लम भएर मात्रै बजैले आज आफ्नो दुःख पीडा पोख्नु भयो, त्यो अब स्वाभाविक हो होइन।
ठिक छ, अब आज रक्सीकै दुःखदायी भ्लग बन्यो होला, अब के गर्ने त होइन। फेरि म अब तल जान्छु, सबैसँग यसो रमाइलो गर्ने कोसिस गर्छु है त। अब फेरि रमाइलो हुन्छ कि के हुन्छ हेर्दै जाउँ। अब ल यही छ बाउको उपलब्धि।
थाहा छ।
के थाहा छ?
त्यहाँ बज्यैले के भन्नु सुन्नु, बज्यूले।
बाबु किन यस्तो पैसा कान्छौ तिमीले भने छोड्छु, खोइ छोडेको?
ए
आमा जाने बेला भइसक्यो अब कसरी किन नछोडेको भनेको, छोड्छु भन्यौ।
पछि भिडियोमा देखाउँला।
बुहारीले आएको दिनदेखिको बाबा छोड्नु छोड्नु भने ल भनिस्, खोइ छोडेको? बुहारीले अस्तिको दिन पनि भनिस् छोड्छु म छोड्छु, खोइ छोडेको?
ल।
हेर तैँले
त्यसो त आमाले पनि छोड्छु भन्नुभएको थियो त त्यसो हो।
छोड्छु भनेको थिएँ। अब हेर अलिक दिनमा नाति हुन्छ, नातिलाई हेर्नुपर्छ, नातिलाई खेलाउनु पर्छ, नातिसँग टेरिसमा बस्नुपर्छ, घाम ताप्नुपर्छ। दुईजना बुढाबुढी सेतै बोलेको थियो, त्यो नातिलाई खेला कति खुसी लाग्छ मलाई।
ल। के अरे?
अझै तिनवटा छोराको बिहामा सुट बुट लाएर कालो चस्मा लाएर सम्धि बनेर ढलक ढलक गर्दै जानुपर्छ, सम्धिहरू लाउनुपर्छ।
होला
टाइम आइहाल्यो।
बिचरा उसको त अब आँसु पनि छैन, लक्ष्मीको त अब आँसु पनि छैन होला। कति रोयो कति रोयो कति रोयो कति रोयो।
अलिअलि छ त्यो आँसु यताबाट सुक्छ, बटुकोमा आउन छोड्यो, कति आउनु त छैन।
हेर भुँडी सुनेर ऊ त्यस्तो भइरहेछ, भुँडी फुकेर खुट्टा सुकेर हौ, खुट्टा सुकेर।
छोड्नुहुन्छ
ल हो, मोमोको कार्यक्रम सुरु गरौँ अब, होइन?
यहाँ कुरा नबतार्नु बाबा, पछि यहाँ सबै परिवारलाई कति कति उयो हुन्छ, त्यति रक्सी छोडिदिनु के।
होइन के गर्ने अब, के गर्ने के गर्ने लु भन्नु।
त्यसै म जानु पऱ्यो माथि।
नै।
होइन जानु होइन भनेको।
ए हाम्रो मायाले, मेरो मायाले गर्दा, मेरो शक्तिले गर्दा यति हुनुभएको छ अरे के हजुर।
राम्रो भइदेऊ न, मेरो लागि नगर्नु बाबु, आफ्नो आउनेवाला पिँढी नातिहरूको लागि अनि आफ्नो बुढीको लागि लक्ष्मीको लागि बाँचिदेऊ, लक्ष्मीको लागि हात जोड्छु, हात जोड्छु।
सोचले जस्तै मेरो लागि नभइदेऊ न, मेरो छोरा यिनको लागि भइदेऊ न भन्छु, त्यस्तै हो क्या।
म आमा हो, तिमी छोरा, म तिमीलाई हात जोड्छु छोरा, यो कुरो छोडिदेऊ, यो केही फाइदा छैन, यो खाएर केही फाइदा छैन।
त्यो त मलाई पनि थाहा छ के अरे।
र त छोडिदेऊ,
अनि खै त किन छोड्नुहुन्न त?
अनि छोडिहाल्छु नि
छोडिदेऊ बाबु।
कहिले?
टाइम आएपछि।
पोइजन होइन त्यो अलिक दिन मात्रै छोड्छ, सधैँ छोड्न बाबु, सधैँ छोड।
अस्ति मलाई 3-4 दिन बस, 3-4 दिनमा छोड्छु म, अनि 3-4 दिनमा बसेर हेरेर जाऊ भने होइन र?
त्यो
अब हेर बुहारीले नानी छोडिरहेको छ, अब त नानी छोडिरहेको छ यहाँ, तैँले बुहारी भएर नानीलाई हुर्काउनु पर्छ, बढाउनु पर्छ, पढाउनु पर्छ
भइहाल्छ।
कहाँ छ नानी?
हो। के नानी अब यहाँ आइरहेको छ त नानी हाम्रो, हेर्नु पर्यो नि छोरा, यसकारण मिठो मिठो बरु खा हो।
नानी
तितो खाएको छु यो त।
त्यो किन खाइस् हस्पिटल, किन खाएको?
हजमोला। मुख मिठो बनाउन।
त्यो गलाहरू दुख्छ तँलाई? गलाहरू दुख्छ दुख्दैन?
क्यान्सर भएछ घाँटीको।
त्यो बुहारीसँग फेरि थाहा छ।
अनि थाहा रहेछ त,
अनि के त
केले भएको त त्यो?
रक्सीले।
अनि त्यो रक्सी, अनि त्यो आफैलाई खाने रक्सी गरेर कसरी किन खानुहुन्छ त रक्सी?
हेर
त्यो आफ्नो हेबिट हो।
हेर सुन त, दमयन्तीले खाएको खाँदाखेरि तैँले कस्तो भन्थ्यो सुन्न, होइन होइन मतलब छैन, होइन सुन्न, दमयन्तीको हाल कस्तो भएर मऱ्यो, निर्मल तडपेर तडपेर।
जसले खाओस् जे गरोस् त्यो मलाई मतलब छैन। त्यो जो जसरी मर्छ मर्छ, आफ्नो आफ्नो मराइ मर्छ।
हामीले नि त सिक्ने होला के अरे, ऊ बुढाले 3वटा छोराले अब सिक्नु परेन र रक्सी खान?
त्यस्तो होइन, त्यसो होइन,
किन सिक्नु,
अनि त्यो रक्सी राम्रो रहेछ नि त, त्यही भएर खानु पर्यो हामीले नि भनेको।
किन खानु? मैले खान्छु त पुग्यो त अनि तिमीहरूलाई।
होइन, हामीले नि सिक्ने हो मम्मी, बेलुका त हाम्रो लागि नै मगाइदिनु त्यहाँ रक्सी।
तिमीहरूलाई ल।
त्यो त अनि राम्रो भयो त सिक्नु परेन, नराम्रो भयो त हजुरले नि छोड्नुहुन्थ्यो होला त।
गलामा त्यसले त के त उही गर्नु सक्दैन।
त्यो राम्रो होइन, तिमीहरूले बच्चाहरूले खाने होइन नि त। ल अब कार्यक्रम सुरु गरौँ न।
सबै थाहा छ होइन, एकदम एजुकेटेड हुनुहुन्छ।
अब लु हेर डोना, त्यो उसले हामीलाई उल्टा सम्झाउँछ, के गर्ने अब हेर तैँले त
बाबा तपाईँले आफै आफ्नो हालत हेर्नु भएको छ कि भएन?
किन नहेर्नु?
अनि राम्रो, एकदमै राम्रो सकुशल हुनुहुन्छ जस्तो लाग्छ।
तँलाई के भन्यो
छैन।
अनि त्यो केले भएको?
उसले, कस्तो राम्रो
रक्सीले।
अनि त्यो किन खानुहुन्छ त?
भनिरहेको थियो उसले, कत्रो बटले दिएको रहेछ यहाँ दाजुहरूलाई त भने उसले।
अब त्यो फेरि खान्न, फेरि छोडिहाल्छु म आफ्नो टाइममा।
अबदेखि त तपाईँलाई त के सुधार केन्द्र लगेर हालिदिने बाबा, कि भने चाहिँ फोन नम्बर सम्बर केही नदिने, ढोकाबाट बाहिर जानु नदिने, अब फोन नम्बर त्यही फोन नम्बरबाट त रक्सी आउने घरमा टुक्लुक टुक्लुक।
भएन, त्यो उनले भन्नै पर्दैन।
होइन होइन, भन्नुपर्छ, अहिले
मोबाइल सोबाइल मोबाइल
म आफै
परिवार हुँदै भन्नुपर्छ। भोलि त म पनि जान्छु बुहारी नानी।
मम्मी बाबाको मोबाइल सोबाइल म लगेर जान्छु है।
अँ
तपाईँलाई फोन, तपाईँको पनि मोबाइल लैजान्छु, तपाईँको मोबाइल चाहिँ अब तपाईँसँग बोल्न पऱ्यो नि, ऊ माथि आमालाई
मेरो बुढीलाई थाहा छ,
होइन होइन, ऊ त हैरानी
कल गर्ने हो।
बुढाले रक्सी छोडी भने कसरी छोड्छ भन्ने कुरो बुढीलाई थाहा छ।
भइरहेको छ।
अनि फेरि कस्तो हुन्छ, कसरी एक्सर्साइज गर्छ, कसरी फिटनेस ल्याउँछ, कसरी
त्यो त भरिभरि हुँदैन,
त्यो त बाबा
रिकभरी
धोका हो,
सेल्फिसको लागि हो,
गर्छ, त्यो फेरि
धोका हो, त्यो त धोका हो।
त्यो त सेल्फिसको लागि हो,
त्यो म
अँ
त्यो त तपाईँलाई
गरिहाल्छु।
धोका।
आफ्नो लागि हो, सेल्फिसको लागि हो।
त्यो तिमीहरूले टेन्सन लिनु पर्दैन कि त्यसमा। त्यो
अब त्यही त लास्ट स्टेज एकदम अन्तिम अवस्था, अब मरे मरे भन्ने बेला मैले हगाउने मुताउने गर्ने हो, त्यति बेला छोड्नुहुन्छ।
छोड्न त पर्यो।
3-4 दिन त्यति बेला हगाउने मुताउने, फेरि स्ट्रङ हुनुहुन्छ, फेरि स्ट्रङ भइसकेपछि फेरि खानुहुन्छ, थाहा छ नि मलाई, थाहा छ
त्यो दुई चार दिनको लागि के गर्नु छोडेर कति ह्यान्डसम छ मेरो छोरा, हेर्नु त आज
के गर्नु
नि बुढा, थाहा छ नि।
के गर्नु, मोमो बनाउने कि नै?
बनाउने हो बाबा, किन नबनाउने?
त्यो
बनाउने हो भने बनाऊँ, नत्र भने म गएँ माथितिर
बाबा तपाईँलाई एउटा कुरा
ऊ त्यस्तो
कोठामा।
भनौँ, तपाईँले के अरे घरमा आफ्नो बुढा अलिक गतिलो भएन भने बुढीले चाहिँ कति कुरामा ठक्कर खानु पर्दो रहेछ,
हजुर।
पर्छ, बाहिरबाट हेपिन्छ।
कतिको हेपाइ खानु पर्दो रहेछ थाहा छ त्यो।
के हेप्ने उसलाई, कसले हेप्छ?
अपुई भन्नुभयो,
देखेँ मैले, सबै
त्यत्रो स्ट्रङ छ।
हेपिरहेको छ अहिले, हेपिरहेछ,
सब देखेँ मैले।
हेपेछ र
हेपिरहेछ, बहुत हेपेको छ।
नै
कसले हेप्छ?
भनिदेऊ न लक्ष्मी,
हजुर।
ए
भनिदेऊ, हेपिरहेछ तँ।
अनि म के माथि तल गरिरहेको छु, बाहिर गइरहेको छु, अनि कसरी हेप्छ?
तपाईँको ठाउँमा, तपाईँको ठाउँमा
हेर, अरे
म नभए पो हो र।
त्यही भएर मैले पनि रक्सी खानु पऱ्यो कि बाबा बुढालाई नि, अब बुढालाई त अब बनाउनु पर्यो नि,
तँ स्ट्रङ हुनु पऱ्यो नि त छोरा, तँ स्ट्रङ भयो भने कोहीले हेप्दैन। तँलाई हेपेको बिचराले
ए कसले हेप्छ? हेप्दैन।
फिल गराउनु पर्यो नि होइन।
भन्छ।
छन्डेलको छोरी हो, कसैले हेप्न सक्दैन।
अँ छन्टेलको छोरी खोजेर त्यस्तो नगर्न हौ, त्यस्तो नखाइदे।
होइन, छन्तेलको बाहुनको तामाङको सबैको छोरी हो, तर एउटा कुरा फल्नाले गर्दा अब यसको उसले एउटा सम्बन्धले गर्दाखेरि हेप्छ भन्दा पनि आफै हेप्ने लायक पनि हुनु भएन विशेष कुरो त होइन।
अनि को म मर्छु त अनि?
अँ नै मर्नुहुन्न, यस्तो मरिसकेपछि कसलाई सम्झाउनु त बाबा, नमर्दै त हो नि सम्झाउने,
अनि
लौ यो रक्सी खायो भने मर्दैन, यस्तो खालको खायो
नमर्दै हो नि त सम्झाउने।
अनि यस्तो गरेर जहिले झ्यापमा बस्नुहुन्छ नि त्यो जिउँदो लास जस्तै त हो।
भने अन्त मर्दैन।
तर एउटा कुरा यस्तो, यो खाएको हिसाबले चाहिँ उहाँ चाहिँ एकदम अजम्बरी हो, मैले
किन के सबै काम गरिरहेको छु त तिम्रोसँगै?
होइन हुन्न बाबा,
सासू आमालाई पनि भन्छु, खाएको हो कि नै।
के तँसँग बोल्नुपर्छ?
तपाईँको शरीर हेर्नु त, हात खुट्टा के अरे सुकेर त्यो हेर्नु त कस्तो भइरहेछ
सुकेर भुँडी फुलेर
केही पनि भएको छैन।
अन्तिम अवस्थामा। तपाईँको शरीरमा बाबा भन्ने भने लास्ट एक हप्तादेखि रक्सी बाहेक केही पनि छैन।
छैन।
त्यो त थाहा रहेछ त अनि, त्यो मलाई पनि थाहा छ के अरे।
पहिला त रक्सी खायो नि खाना त खानुहुन्थ्यो नि कमसेकम।
रक्सी खाएको हिसाबले चाहिँ अजम्बरी हुनुहुन्छ उहाँ। फेरि साथीहरूले भेट्न आउने बुढेसकाल हुँदाखेरि ह्याट लगाएर अब यहाँनिर अब लौरी टेकेर पाउराला चस्मा लाएर भेटौँला भनेको भन्दै आफै जाँदै पुग्लो पुग्लो मर्ने।
अँ
तर उहाँ चाहिँ जे होस् एउटा
स्पोर्ट खेलेको भएर होला पहिला,
स्पोर्ट पनि खेल्नुभयो, प्लस त्यो खेल्नुभयो छुट्टै कुरा हो, तर लापरवाही हुन पाउनु भएको छैन।
त्यसले गर्दा चाहिँ रहेको। अँ हो,
रक्सी लापरवाही खाए पनि मैले त्यसै गरेर माया मोह उसलाई कति बेला खानुहुन्छ, कति बेला सुत्नुहुन्छ, कति बेला उठ्नुहुन्छ, त्यसमा त्यो पनि एउटा अझै थप भइरहेछ,
अँ अँ त्यही हो।
मेन कुरो डेली लाइफ भन्ने हुन्छ नि, डेली लाइफ कसरी बिताउँछ मान्छेले भन्ने कुरो हुन्छ।
हो कि नै बुढा?
अब उसले सम्झाउँछ।
त्यसमा डिपेन्ड गर्छ क्या।
अँ अनि तपाईँको चाहिँ डेली लाइफ के छ त?
अँ लु भन,
डेली लाइफ चाहिँ म के बिहान साँझ चाँडै सुत्छु, बिहान चाँडै उठ्छु,
त्यो
के गर्नुहुन्छ?
वाकिङ गर्छु,
भक्कु खायो।
बिहान त्यो पानी पोलियो थोपा खानलाई छिटो उठ्ने होइन नि बाबा बिहान, अँ त्यस्तो गर्ने होइन।
अनि त्यसपछि होइन, त्यो त होइन, तर म
अँ अँध्यारोमा थुपुक्कै बसेर खङ्ग्रिङ्गी तर्सिने गरेर।
यो थुक्ने सुक्ने त्यस्तो निक्लेको थियो कहाँबाट? त्यो भित्र त्यो सबै पाटपुर्जा खतम भएर त तेरो गलाले काम नगरेर त यस्तो हुँदैछ यो।
कसले खतम भएको छैन हौ।
नभन्न छोरा, नभन्न,
रिकभरी भन्ने हुन्छ, रिकभरी गर्नलाई टाइम चाहिन्छ मलाई, एक महिना चाहिन्छ। अनि 7 दिनमा मेरो लिभर फेरि ठिक लाइनमा आइहाल्छ।
कति दिनको लागि रक्सी छोड्नुहुन्छ? त्यही त हो नि, अब 10-15 दिन छोड्नुहुन्छ, अलि स्ट्रङ बन्नुहुन्छ, अनि फेरि
फेरि खाइहाल्छ।
10-15 होइन, 1-1.5 महिना, 1-1.5 महिना चाहिँ छोडिन्छ चट्टै।
खान सुरु गर्नुहुन्छ। अनि
ल
के सुधार केन्द्र जाने हो र?
पुरै अँ
के गइहाल्छ भने जान्छु, मम्मी एक्लै हुन्छ फेरि।
जानुहुन्छ?
हो, त्यो झन्डा सदाको लागि एक्लै भन्दा त 3 महिनामा राम्रो भएर आइसक्नु त 3 महिना त बस्छ नि बुहारी।
मम्मीलाई मम्मी ऊ आमासँग बस्नुहुन्छ, ऊ के अरे उता हामी काठमाडौँ हामीसँग बस्नुहुन्छ।
म किन जानु यहाँ, लथालिङ्गै हुन्छ म गएँ।
केही हुन्न हजुरले भन्नु।
कहाँ कहाँ लथालिङ्गै तेरो
बाउ छैन भने यहाँ हुँदै हुन्न,
हो, बाउले सबै कुरो गर्ने हो नि त, त्यही भएर रक्सी
बाउ हुनैपर्छ यहाँ।
त्यो कारण त बाउ राम्रो
छोडेर गर्नुहोस् के।
होइन, नभए उता त्यो एकदम राम्रो खालको काठमाडौँको राम्रो खालकोमा हालिदिनुहुन्छ बुढाले, केही हुन्न।
भइदे भनेको हो त्यो। मैनी बुहारी कति खुसी हुन्थ्यो होला
बरु मैले सास फेर्दैन होला, म छैन भने।
थाहा रहेछ त मम्मीलाई कति गाह्रो हुन्छ भनेर।
फेरि कति। अन्त त्यो थाहा रहेछ त, थाहा रहेछ त, माया त्यति साह्रो छ भने चाहिँ खोइ त ऊ रुनु चाहिँ रुने फेरि बुढीले सास फेर।
अनि त्यसको लागि त मम्मीकै लागि भए पनि गर्नु न छोड्नु न भनेको का, मम्मीको लागि भयो नि छोड्नु के।
ए भगवान्, अनि म खान्न त भन्दैछु, अब 2-3 दिनमा म खान्न फेरि।
होइन अहिलेदेखि नै नखान, हिजो खाँदिनँ भन्दैछ अरे,
होइन होइन, म त पत्याउँदैन बाबा। एक महिना भइसक्यो म बसेको यहाँ, 2 महिना भयो।
हुनु आँट्यो,
2 महिना भयो बाबा। 2 महिनामा तपाईँले 4-5 दिन 4-5 दिन भनेको, यी भोलि त जाने बेला भयो।
जाने बेला भइसक्यो, खोइ छोडेको नगर्न भाइ।
आजसम्म आजबाट छोड्ने भनेको, ल कति खुसी भएको। अघि बिहानै उठेर मम्मीलाई सोधेको त बाबाले रक्सी छोड्नु भयो भनेको त छैन अरे।
त्यो लक्ष्मीलाई माया गर्दैन, माया गर्दैन, उसलाई माया गर्छ छोड्छस् तैँले, हृदयबाट उसलाई माया गर्छस्, मलाई थाहा छ, छोड्दैन। प्लिज यो कुरो चाहिँ छोडिदे, यो कुरो नखा, बरु फलफुल खा, मिठो मिठो जुसहरू खा, जे खा, बरु काजुहरू खा, बदामहरू खा,
ए
खानुहुन्छ
राम्रो राम्रो चिज खाइदे, उसको लागि बाँचिदे। उसको अब अलि दिनमा उसको छोराहरू बिचरा यिनीहरू आफ्नो बालबच्चा पाल्नु कहाँ कहाँ पुग्छ यिनीहरू, ऊ एक्लै हुन्छ भने एक्लै हुन्छ बिचरा,
तपाईँलाई के
ल कसरी एक्लै हुन्छ?
एक्लै हुन्छ। त्यस्तो
म हुन्न त यहाँ।
होइन होइन, यो विष तैँले खाइस् भने, यो मैले
ल
मम्मीले भन्नु खोज्नुभएको जिउँदै भएर नि मरेको फिल नबनाऊ भन्नुहुन्छ कि।
भविष्यवाणी गर्दै विष खाइस् भने
एउटा कुरा अब मान्छेलाई मरेर पनि जिउँदो सोच जस्तो।
हेर हेर सेतै फुलिन्जेल पनि तिमीहरू दुईजना साथमै म देख्नु चाहन्छु। म मरिजाउँला तर सेतै फुलिन्जेल दुईजना एकसाथ भएको म यो ईश्वरले तिमीहरूलाई यसरी राखोस् भन्ने मेरो ईश्वरसँग प्रार्थना छ। म अस्तिको राति झन्डै हार्ट फेल भयो, तिमीहरूलाई भन्दिनँ, मेरो छोराको जिन्दगीभरि सम्झेर प्रभुको चरणमा राखेँ। रात पर्लग मलाई निन्द्रा लागेन, मेरोबाट पर्दा खोलेर म बाटोमा रमिता हेर्दै रात पर्लगै बसेँ। आमाले चिन्ता कति म यहाँ बसेको थिएँ तिमीहरूको छेउमा खुसी, मेरो आँसुको आँसु नै छ। म पकाउनु थाल्छु, रुन्छु, तेरो खोले त्यो पाक्दै गरेर देख्दा रुन्छु, खाना नखाइदिखेर रुन्छु।
त्यो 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 मेरो उयो हो।
घरमा यत्रो दुनियाँभरको बुहारीले
खोले मैले किन खान्छु भने मेरो लिभरलाई सहयोग धेरै लोड परेको हुन्छ।
राम्रो हो होइन, त्यो ठिक छ, धन्यवाद।
रक्सी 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 खाँदाखेरि लिभरलाई धेरै लोड हुन्छ, अनि त्यही भएर खोले खायो भने उसलाई पचाउन सजिलो हुन्छ भनेर त्यो खाएको।
खोले डेली नै खोले खा, कोही बात छैन। बुहारीले सजिलो हुन्छ होइन। अच्छा ठिक छ, त्यो खोले हिजो मैले खोले बनाइदिएँ, अस्ति बुहारीले खोले बनाइदियो। अनि फलफुल खाना यत्रो यहाँनिर कस्तो अर्ग्यानिक बुहारीले ऊ लिएको छ, त्यस्तो दामीले मैले 3-4वटा मेरो छोरालाई खान्छ भनेर कति मिहिनेत गरेर बनाएँ।
अनि ल
परौटाहरू बनाएर यो पनि खाओस्, त्यस्तो बाहिरको चिज नखाओस् भनेर बनाएर दिएको अर्ग्यानिक चिज किन खाएनस् तैँले? अपमान गरेर बाहिरको रोटीले। अब बाहिरको चिज राम्रो होइन नि छोरा, घरको जे होस् खोले होस्, बाहिरको भित्रको घरको खानुपर्छ, राम्रो हो।
हो, त्यो बाहिरको चिज पनि
खान्न भन्छ, जे पनि खान्न भन्छ, घरको कस्तो मिठो मिठो चिजहरू यहाँ घरभरि हुन्छ, बाहिरको चिज ल्याएर त्यो घिनलाग्दो चिज कसरी पकाउँछ त्यो खान्छस्, घरको किन खाँदैन? यी यसरी फलफुल यत्तिकै रहिरहेको हुन्छ यहाँ, एउटा केरा खा, सानो आइफल खा, अलिकति खोले खा बेलुका, त्यस्तै रक्सी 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 मात्रै नखान।
दुई चिजको माया छ हजुरको छोरालाई, एउटा पोलियो थोपा, एउटा म। पोलियो थोपा खाने मेरो ऊ सुन्ने, ए मलाई सम्झेर कि नाम।
हेर यस्तो बुढी त त्यसले पाउँदैन। मैले मेरो बुढीलाई म लाखौँमा एक मानेको छु, त्यो जस्तो पतिलाई यति माया प्रेम दिएर बसेको छ, उसको मायालाई सम्झेर तँलाई पाप लाग्छ छोरा, नखाइदे, म बिन्ती छ नखाइदे यो कुरो। कति खुसी हुने थियो तैँले यो खानस् भने। उसलाई पनि त पतिसँग कता कता जाउँला, कता कता हिँडौँला, कता कता जाउँला भन्ने कति उसको इच्छा छ। सब दुनियाँको पतिहरू आइदिन्छ, कस्तो स्ट्रङ स्ट्रङ। हिजो मैले त्यहाँ देखेँ, म पनि एकछिन दुःखको घरमा गएर एकछिन नखाए पनि गएँ, सबैको पति छ, उसको छैन त्यहाँ। कस्तो त्यो मरेकै बराबर होइन,
नै
त्यही त।
जिउँदो लास त हिँड्नु जान्छ त्यहाँ जान्छ।
त्यो जान नसकेर हो र
कोही गइस् त्यहाँ गइस्?
म किन नगएको भने मलाई त्यहाँ जाने, म त्यस्तो ठाउँमा म जाँदै जान्न त। अनि
अन्त नगयो भने त होइन, तिम्रो त्यहाँ जान्न, बजार घाट जा, बजार गर्नु जा, सामान ल्याइदे, सबमा ऊ जानुपर्छ।
अनि
अब झन् हामी गएपछि बिचरा घर पो हेरोस् कि तँलाई पो हेरोस् कि, मैले त्यो सबै मलाई थाहा छ नि। बिचरा बाहिरको पो हेरोस् कि तलको पो हेरोस् कि,
नै सबै हेर्छु, तर मैले गडलाई यसरी प्रे गर्छु कहिलेकाहीँ घुँडा टेकेर, के अरे मलाई अझै दुःख दिनुहोस्, समस्या दिनुहोस्, म समस्याको हल गर्छु,
कति हो त्यस्तो भन्नु अरे। बाइबलमा पनि छ, अझै मलाई समस्या दिनुहोस् भन्ने झन् त्यो चाहिँ एकदम स्ट्रङ अरे।
दुःख सहन्छु, मेरो बुढालाई चाहिँ हेल्दी बनाइदेऊ भन्छु कि।
बाइबलमा छ, बाइबलमा छ, मलाई चाहिँ सहने शक्ति दिनुहोस्, मलाई यस्तो दुःख अझै दिनुहोस् गड भन्ने, त्यो एकदम धन्यको अरे।
थाहा छैन त्यो त। म
अन्त यस्तो कहाँ पाउँछस् तैँले?
आफै बाइबल भएछु, पढ्नुहुन्छ मलाई सक्नुहुन्छ।
म आफै बाइबलमा
त्यसो बाइबलमा छ, बाइबलमा छ, म तिमीलाई पढेर देखाइदिन्छु म।
मस्तुले हो भन म।
अझै मलाई दुःख दिनुहोस् प्रभु, म सहनु सकौँ भन्ने भन्नु अरे, हामी त्यस्तो हुनुपर्छ अरे भन्छ उसले। अब सही त तैँले कमसेकम उसलाई हेरेर मलाई नहेर, छोराहरूलाई पनि नहेर अरे, उनीहरूको त आफ्नो जिन्दगी बनाउँछ। बुढीको सँगै सेतै फुलिन्छ यो बुढीसँग म रहन्छु भनेको त यो गन्दी कुरो त छोडिदिए त, गन्दी कुरो छोडिदिन्छु भने त यति ह्यान्डसम छ भन्दै थियो, क्या ह्यान्डसम छ तपाईँको छोरा भनेर उसले भनेको भनेन, भनेको भनेन। उसले भन्यो यहाँ के अरे बडाले आएर के भन्यो मोहनले, क्या ह्यान्डसम, क्या ह्यान्डसम छ दाजु अहिले पनि, मभन्दा तपाईँ कान्छ होला भन्यो।
म थिएन कि त्यति बेला।
यसले नै भन्यो होइन म जेठो भन्यो, कस्तो ह्यान्डसम छ अहिले पनि भन्यो।
यदि त्यो यस्तो कि मम्मी भोलि जाँदै हुनुहुन्छ, त्यही भएर छोरालाई यसरी बिहानबाट सम्झाएको सम्झाइ सम्झाएको भोलि जान्छु भन्दै हुनुहुन्छ।
मेरो हृदय कति रुख छ होला, कति रुख, कहिले पनि आउँदा पनि राम्रोसँग पनि बिदाई गरेनस् तैँले मलाई।
त्यही हो कि भोलि जाँदैछु भन्नुहुन्छ कि।
जहिले पनि झुइपटङ्ग झुइपटङ्ग, होसमा छैनस् नानी भनेर बोलायो भने पनि बोल्दैन।
फेरि पनि हिम्मत नहार्नु, बाँच्नुहुन्छ, राम्रो हुनुहुन्छ। म छु ख्याल गर्ने, केयर गर्ने। तपाईँको भाग पनि मैले लिएको छु, श्रीमतीको भाग पनि मैले लिएको छु, व्यवहारको भाग उहाँले गर्ने कामको जिम्मेवारी पनि मैले बोकेको छु। बच्चा बच्चीलाई आफ्नो कर्तव्य पनि निभाएको छु, सासूलाई गर्ने ठाउँमा सासूलाई गरेको छु, बुहारीलाई।
अनि कति होइन कमसेकम यो चाहिँ नखाइदेऊ न त।
त्यसको लागि आफूलाई गर्व गर्नुहोस् जे छ।
उसलाई माया यति साह्रो माया गर्छस्, मलाई थाहा छ। यति तैँले छोराहरूलाई यादै गर्दा र आफ्नो उसलाई त लक्ष्मी भन्दा त तेरो एकदम अहिले ऊ 5 मिनट छैन प्राण जाला जस्तो हुन्छस् भनेदेखि उसलाई यति माया गर्छस् भने तैँले त्यो नातो त्यस्तो नातो छि घिनलाग्दो गन्धै छु त्यो एकदम मेरो बुढीको लागि म जिउँछु, मेरो बुढीलाई म जिन्दगीभर सेतै फुलेर लौरो टेकिन्जेलसम्म पनि मेरो बुढी मेरो साथमा होस्, त्यसको बादमा मृत्युले अलग गरोस् न, कति राम्रो छ। तेरो आप्पालाई मैले त्यसरी भन्दाखेरि ऊ पनि खाएरै मऱ्यो, आखिर गएको होइन, छिट्टै गएको होइन खाएर। सुगर नखाऊ नखाऊ बुढो नखाऊ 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 भन्दा मान्दै मानेन, मेरै पेन्सनले पाल्छु भन्दा पनि मानेन, खाएर मरेर गयो। र दया गर भाइ, म यही भन्छु, लक्ष्मीलाई तैँले चाहन्छस् भने आफ्नो बुढी जिन्दगीभर सँगै सेतै
ल।
मलाई चाहनुहुन्न, मलाई चाहनुहुन्न र
फुलिन्जेल ऊ गर्न चाहन्छस् भने
चाहनुहुन्न?
मलाई मन पराउनुहुन्न र त्यही भनेको क्या मम्मीले।
अँ हो, मैले यही भनेको, आफ्नो बुढी हेर न, त्यो
सुन्नु न, मम्मीले भनेको मलाई चाहनुहुन्न अरे।
माया लाग्दैन बुढीलाई?
सबैलाई माया लाग्दैन,
यति साह्रो माया गर्छ मलाई थाहा छ मेरो छोराले।
माया लाग्दैन,
एकछिन छैन भने लौ हेर न 11 बजी सक्छन् खाजा खाँदैन, आउँछ अहिले तिम्रो बुहारी आउँछ अहिले म खान्छु, तिमी खाऊ तिमी खाऊ भन्छ, माया गर्छ।
लाग्दैन अरे।
एकदम।
त्यस्तो माया गर्नेले अन्त भनेको कुरा पनि मान्नु पऱ्यो नि। अब खाँदैनस् छोड्छस्,
ए, त्यो टाइम आएपछि छोडिहाल्छु म।
त्यही हो, मैले भनेको जस्तो चिज नपाए पनि तपाईँले भनेको जस्तो।
सुधार केन्द्र नजा बिचरा के भन्छ लक्ष्मीले सुन त, सुधार केन्द्र मैले डोना नाति बुहारी हामी सल्लाह गरेर माइलाहरू हामी सल्लाह गरेपछि सुधार केन्द्र लान्छौँ भन्दाखेरि उसले यसो भन्यो, नगरिदेऊ नगर, बरु यहीँ कोसिस गर्नुपर्छ, सुधार केन्द्र नजाओस् होला, भरे उहाँ गएर के होला कसो होला, कस्तो उसको माया, आफ्नो घर हुँदा त किन
किन? म यहीँ ठिक भइहाल्छु त अनि।
हँ
न बुढीलाई थाहा छ त अनि।
के थाहा छ,
म यहीँ ठिक भइहाल्छु त अनि।
ठिक सधैँको लागि भइँदैन बाबु।
तर यस्तो ठिक त हुनुभएको छ कि, तर एक दिन बाघ आयो बाघ आयो भन्दा साँच्चैको बाघ आयो भने मैले अब कसो गर्नु?
त्यही भनेको
अब खुसी कुरो चाहिँ के हो भन्न, अब कस्तो राम्रो हाम्रो घरमा को आउँदैछ
त्यसो भए के जानु मेरो ब्यागहरू रेडी गरौँ।
हजुर
सुन्न,
म पनि जानु, ब्यागहरू रेडी गरौँ।
हजुर,
जाम बरु।
ल जाऊँ।
सुन्न, अब के आउँदैछ हाम्रो घरमा, कस्तो बेबी आउँदैछ
म जानु कि नजानु
तिमी किन जानु?
अब हाम्रो घरमा, सुन्न, खुसी लाग्दैन?
तपाईँले भन्नु त।
बेबी आउँदैछ हाम्रो घरमा, खुसी लाग्दैन तँलाई? मलाई त म यति वर्ष स्ट्रङ 93 वर्ष पुग्न आँटेको बुढीलाई त नानीको लागि कति म तडपिरहेको छु।
बस न, घर त हेर्नु परेन।
अँ,
तिमी बस न, म जान्छु।
ऊ त्यसो भनेको छ, तिमीलाई टर्चर गरेको, टर्चर बुहारी बुढीलाई गरेको बुहारीलाई
कहाँ
सुधार केन्द्र जाने भनेपछि त जानु परेन अब।
किन जानु? हामी त सुधार केन्द्र लग्ने मान्छे नै होइन, राम्रो हुने हो नि त।
अनि म त आफै जान्छु, ब्याग स्याग लिएर जान्छु।
होइन, राम्रो बनाउनुको लागि भनेको नि, छोड्दैनस् भने त उपाय गर्नु पर्यो नि भनेको पो त।
ए, त्यो त्यहाँ बसेर कुन छ उपाय हुन्छ र?
होइन,
त्यहाँ त कमसेकम खाना त दिँदैन नि त।
अँ।
तर यस्तो
अनि त्यो त म यहीँ खान्न त अनि फेरि।
अनि कहिले छोडेको कहिले छोड्नुहुन्छ?
ए गुड गुड गुड, लु ताली ताली मेरो छोराले। ओ राम्रो भन्यो भाइ, खुसी लाग्यो।
त्यो त अब के आइहाल्छ नि त्यो टाइममा।
ओ ल ल ल ल ल ल
त्यो म
ताली नबजाउनु त्यही
ल, ताली ताली बजाउनु नि, खुसी कुरो।
तिम्रो मम्मीलाई थाहा छ त अनि।
बिचरा मेरो बुहारी कसरी रोयो।
सुधार केन्द्र भनेको 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि उसलाई उसले भने हो।
ढुङ्ग्रोमा राखे नि उसले उस्तै हेर।
त्यही कारणले गर्दाखेरि यहीँ आफ्नो मनले छोड्नुभयो भने बरु ठिक छ।
अँ कति राम्रो। ल ल ल छोड, म आइहाल्छु छोरा, म आइहाल्छु, ऊ आइहाल्छु।
सबैले भनेर जसले जे भन्यो त्यही हुन्न, आफ्नो मनले नगर्नुहोस्।
यति ठुल्ठुलो सुकुटीको यस्तो अचारहरू पाहाड पाहाडको ल्याइदिन्छु मेरो बाबुलाई, मेरो बाबुलाई।
भयो त्यो यहाँ बनाऊँ के बनाउने भए म।
ल बनाउनु थाल्नु लु बुहारी, लु लु बुहारीको बिचरा उसलाई पनि त अब तँ राम्रो भइस् भने नानी अब
अब
त्यो कहिलेदेखि र अहिलेदेखि नभन,
लिएर तिमीलाई छोडिराखिन्छ।
अँ
अब अहिलेलाई चाहिँ काम गरौँ।
ल ल लु लु बुहारी लु गर्नु,
कहिलेदेखि छोड्नुहुन्छ अरे
होइन, कहिलेदेखि
लु म पनि
भनेको
छोड्नुहुन्छ अनि कति टाइममा छोड्नुहुन्छ भन्नु त?
अँ
के डेट लेखेर दिउँ अब?
अँ, त्यो दिनु बरु ल।
अँ दिनु त,
त्यो कुरा नगर,
त्यो क्यालेन्डरमा
क्यालेन्डर पनि छैन यहाँ।
क्यालेन्डरमा उयो गरेर राख्नु क्या।
छ।
अनि
लु लु छिटो ढिलो हुन्छ त्यो बुहारी, छिटो गर्नु लु।
ल मेरो त्यो जब आफूले अब मन भरिन्छ त्यसपछि म फेरि छोडिदिइहाल्ने।
ल
अनि त्यसरी मन भरेर छोडेपछि चाहिँ फेरि किन खानु मन लाग्छ र छोडेपछि?
छोडेको छोडेको गर्नु।
त्यो भनेको यस्तो हो कि रक्सी ए त्यो पोलियो थोपाले उहाँ पोलियो थोपालाई उहाँले खाने बेलामा पोलियो थोपाले उहाँलाई खाछ, त्यही भएर यस्तो जितेको पट त्यस्तो भएको।
अँ अँ लु बनाऊ, लु लु बनाऊ लु।
ल
मेरो छोराले छोड्छ, खुसी लाग्यो, छोड्छु भन्यो, मलाई खुसी लाग्यो।
ए अनि यसलाई चाहिँ एकदम भन तिमीले त्यो भ्लग उताबाट बनाएको देखेँ मैले, तर यदि त्यो हो भने अब यस्तो भएपछि आमाले भोलिको लागि त्यस्तो अब त्यस्तो केही अब अन्यथा नलिनु होला, आमा भोलि जाँदै हुनुहुन्छ भनेर अब भ्लग अर्कै किसिमको एउटा अर्कै टाइपको थियो, अब मोड अर्को लियो कि।
क्या हो यो, क्या हो बुहारी यो? बिचरा बुहारीको बुहारी धरी रुँदैछ, छोरा छोडिदिएको रहेछ,
त्यही त अलिकति मेरो कुना काप्ची रहेको तपाईँहरू रुनुहोस्।
होइन, हिजो त्यहाँ के अरे त्यहाँ मामाको उयोमा देख्दा के उहाँहरू त कस्तो अब रक्सी खाएर त्यो गरेर गएको होइन नि त। अब त्यस्तो राम्रो मान्छे त त्यसरी केही बिरामी नभएको मान्छे त त्यसरी छक्काउँछन् होइन।
छकाइदियो जाने।
अनि बाबा त जानी जानी आफू त, अनि फेरि बाबाको अनुहार हेर्दा त सुन्नेको, खाना नि नखाने, अनि त्यस्तो दुःखको ठाउँमा त्यो
अँ खाएको खाना हेर
कहाँ सुन्ने हो,
इन्भाइरोमेन्ट जाँदा त कस्तो त्यो मिस हुने के।
कहाँ सुन्निने।
लु लु गर्नु, गर्दै पनि गर्नु लु छिटो, बेलुका भइसक्यो, म जानु पऱ्यो। लु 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 बाउ गर, लु सुरु गर लु।
ओके, यो भ्लग रहेछ।
अँ अँ लु भन
भ्लगमा यही भन्छु,
अब छोड्न लागेको रक्सी।
भन भन्नु
योभन्दा पहिला पनि हेरेको थियो होला म कति रिकभरी गर्छु भनेर होइन।
तपाईँ त सक्ने भयो, लैजान्छ के गर्नु।
अनि फेरि पनि होइन, अनि देख्नुहुन्छ फेरि मलाई मेरो फिटनेस फेरि कसरी ल्याउँछु भन्ने मलाई थाहा छ, त्यो अरूलाई म भन्दैन।
त्यो एक धेरैमा धेरै 10-15 दिनको लागि होइन के।
कहिले अँधेरी कहिले अँधेरी कहिले उजेली, त्यो अब त्यही हो, कहिले कहिलेसम्म।
भन्ने भन्ने क्या, भन भन।
त्यही भएर अहिले चाहिँ सबैले चिन्ता गरिरहेछ। मेरो फेरि यो धेरै पनि भएको छैन, बल्ल 15-20 दिन भयो होला मैले खाएको।
ए
अनि त्यसपछि फेरि मेरो
हामी त अब दुई लाग्छ।
झुट नबोल्नु बाबा, झुट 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 भयो, झुट भयो।
रिकभरी पिरियड अब सुरु हुन्छ। रिकभरी पिरियड मेरो सुरु भएपछि फेरि म आफ्नो लेभलमा ल्याउनलाई मलाई फेरि चाहिन्छ एक महिना। एक महिना आफ्टर 1 मन्थ्स फेरि म चाहिँ फेरि त्यही लेभलमा म फेरि आउन सक्छु, त्यो मलाई थाहा छ।
ए
एक महिना छोड्ने रे, एक महिना छोड्ने रे, फेरि खाने रे।
उनीहरूलाई थाहा छैन।
अँ
अनि एउटा कुरा त्यो रक्सी छोड्नुहुन्छ, रक्सी छोड्दाखेरि अब कति दिनसम्म हगाउने मोटाउने, फेरि अब अहिले
अँ
कपाल झरेर केही छैन,
अहिले पर्दैन, अहिले मेरो लङ पिरियड छैन खाएको, त्यही भएर
2 महिना भयो बाबा म यहाँ
हामी
विदिन 2
बसेको।
बसेको
डेज म रिकभरी गर्न सक्छु। 2 डेज अनि उयो गर्छु, त्यसपछि फेरि आफ्टर 7 डेज जब मेरो लिभर फेरि स्ट्रङ हुन्छ, त्यसपछि फेरि म डाइटहरू पनि खान्छु होइन। अनि त्यसपछि फेरि म
खाँदिनँ अब चाहिँ, कोसिस गर्छु
लाइनमा म आइसक्छु। अनि लाइनमा आएपछि फेरि म मेरो एक्सर्साइजहरू हुन्छ, आफ्नै रुटिनमा एक्सर्साइज हुन्छ होइन।
लु निकाल्दै गर्छु बुहारी खाल्थ्यो मेरो फोनमा, बुहारी हाल्दै फोनमा।
अनि सुत्ने उठ्ने टाइमिङ त अहिले पनि छ। त्यति बेला चाहिँ एक्सर्साइजको मेरो रुटिनहरू हुन्छ। अनि बिहान साँझ के गर्नुपर्छ भन्ने कुरो। म जाँदैन, बाहिर पनि जाँदैन, यहीँ घरमै म गर्न सक्छु।
हेर न कति ह्यान्डसम देखेको छ, कति राम्रो देखेको छ, नखाइदिए कति राम्रो हुन्थ्यो।
घरमै गर्छु म सबै एक्सर्साइजहरू म घरमै गर्छु।
ओके एकदम।
कुन सिस्टमबाट गर्नुपर्ने, कुन चाहिँ तरिकाले गर्नुपर्ने त्यो सबै मलाई थाहा छ।
अन्न बाली अरूको, सन्तान राम्रो आफ्नो हो कि अन्न बाली अरूको।
कसैले मलाई सिकाउनु पर्दैन। सो द्याट जब अहिले मलाई खान मन लागिरहेछ म खाइरहेको छु, जब खाँदिनँ तब फेरि खाँदिनँ।
खाँदैन, एकदम राम्रो हो, गुड।
फेरि मलाई कोही त्यो
र ताली गर न, ताली ताली। ल
म त यस्तो यो ताली भन्दा
सुधार केन्द्र जान पनि जरुरत छैन।
ल,
पनि म त गाली पनि गर्दिनँ, तर चाहिँ मैले मैले केही गर्दिनँ, किनकि मेरो आमाले नि सिकाउनु भएको छ होइन, कति कतिवटा कुरा मैले फलो गर्छु।
तिमीले गाली मैले ताली। त्यसो भन्दा सम्धिनीलाई पनि भेट्नु जानु पाएन।
अब तिम्रो बुढाले एकदम त्यस्तो पोलेठुवा खायो तन्न यतारो भने ढुरुक्क नहो छोरी, खाएन भनेर फुरुक्क नहो। जति बेला जस्तो जस्तो तिम्रो एउटा दिन प्रतिदिन जे बितिरहेछ तिम्रो दिनचर्या, त्यसलाई बरु समाधान गरेर तिमी जिउन सिक। तिमी जिएपछि तिम्रो पछाडि तिमीले कतिजनालाई हेर्नुपर्छ।
पर्छ।
उसले त्यसरी एउटा नसोचे पनि तिमीले पनि सोचेनौ भने तिमी पछाडि कतिजना तिम्रो होइन दाम र नाम भएर मात्र हुँदैन, एउटा एउटा घर सम्हाल्नुपर्छ नि त। अब यिनीहरूलाई पनि त्यो बुद्धि दिनुपर्छ, यस्तो गर उस्तो गर, तिनवटा छोराहरू घरबार बनाइदिनु छ, यस्तो गर्नु छ। त्यही कारणले गर्दा हुरुक्क र धुरुक्क फुरुक्क केही पनि हुन्न। छोड्यो बाबा भनेर तपाईँले नि छोड्छ रे भन्दा पनि तपाईँले ताली भन्नुहुन्छ, तर मैले फेरि खाँदा पनि गाली होइन।
होइन, अब मैले त्यो तालीको चाहिँ यसले तालीको कतै यसले कदर गर्छ क्या आमाले? किनभने म पनि सात समुद्र तारेर म एउटा बुढी मान्छे एक्लै छोराको मुख हेर्नु भनेर आएको। त्यो बाबा उस्तै म जस्तो कोही हिँड्नु सक्दैन म आज। त्यस कारणले गर्दा मलाई दुःख लाग्छ नि। आउँदाखेरि मेरो जतिपल्ट आएँ त्यही अवस्थामा देख्छु मेरो छोरालाई। राम्रो भएको थियो। हेरौँ, मलाई हिजो मेरो कति मलाई दिलमा नराम्रो लाग्यो। सबको पतिहरू चाहिँ स्ट्रङ छ, सबैजना आएको छ, मेरो छोरा मात्रै छैन।
तपाईँले अझ बिहानमा देख्नु भएन, बिहानमा मलाई त्यही नराम्रो लाग्यो के, सबैले बाबालाई खोजिरहेछ, सबैको बुढाबुढी बसिरहेछ होइन,
अझै बुहारी बिदुई जस्तो एक्लै ऊ अलग्गै त्यहाँ टेबलमा बसिरहेको थियो। अरू जोडा जोडा देख्दा मलाई कति नराम्रो लागेको त्यहाँ।
म मात्र कुनामा एक्लै। अनि सबैले एन्ड्रुलाई बरु यही बोकेर भयो नि ल्याम ल्याम भनिरहेछन् त्यस्तो बेलामा।
एउटा उस्तै हुन्थ्यो, कस्तो नराम्रो लागेको मलाई।
किन बोक्नु? म जान चाहेको भए म आफै गइहाल्थेँ नि। अनि
त्यस्तो होइन, त्यो हजुरले फिल गर्न सक्नुहुन्थ्यो भने बाबा सायद तपाईँले
म जान नचाहेर हो, त्यस्तो ठाउँमा म
अनि केहीमा पनि त
महसुस
जाँदैन क्या।
जाँदैन, सबमा उही काम गर्नु जानुपर्छ।
गर्नुहुन्थ्यो होला।
अफिस तँ जानु पऱ्यो उही जान्छ, पानीको बिल तिर्नु कहाँ कहाँ जानु, के के काम लियो भने तँ जाने जग्गामा उही जानुपर्छ। लु भन्दा त्यहाँ त गएनस् अरे, त्यो मरेकोमा त गएनस् अरे, कोही बात छैन। हाँ छोरा,
म जान्न कि त्यस्तो ठाउँमा।
हामी कसैले पनि एउटा कुरा जिउँदो हुँदा हुँदै पनि मरेको महसुस नबनाऊँ, त्यही हो,
होइन, यो त त्यही हो।
त्यही हो।
नभएको महसुस नबनाऊँ।
अनि यो चाहिँ हामीले
अब राति सुत्दा पनि एउटा एकदम के सँगै सुतिरहेको बेलामा अब धेरै एउटा आफ्नो आफ्नो भाग्यलाई ठोक्दै सोच्ने चाहिँ नबनाऊँ कसैले कसैलाई होइन, सोच्न नपरोस्, त्यही हो।
त्यही हो। लु चार बोत ताली गर्ने नगर्ने म नबिग्रिन्छु।
यो हामीले चाहिँ होइन यस्तो तमासा देखायो भन्नुहुन्छ होला, रोएर यो गरेर रक्सी खाँदा पनि यो त्यो भन्नुहुन्छ होला। बाबाको लागि चाहिँ अब बाबाको त्यो अब थाहा छैन गल्ती हो कि अब के हो थाहा छैन होइन, रक्सी बिना बाँच्नै नसक्ने जस्तो।
हाम्रो दिलमा माया छ र म त्यो गर्छु।
म यो घरमा बसेको 2 महिना भयो ठ्याक्कै, भोलि जाँदैछु। 2 महिनादेखि बाबाले बिहानबाट बेलुका राति नसुत्दैसम्म रक्सी बाहेक केही पनि खानु हुँदैन, अति नै भएर अहिलेको लास्ट 1 विकदेखि त झन् बाबाले खाना पनि छोड्नु भएको छ, रक्सी बाहेक शरीरमा केही पनि छैन।
त्यही छोडिदियो खाना पनि छैन,
अनि अहिले चाहिँ हात खुट्टा पनि इत्रु इत्रु भइरहेछ, शरीरहरू सुन्निने, कालो हुने, अन्तिम अवस्थामा आउने, आफ्नै मान्छे झन् त्यहाँ मरेर त्यस्तोहरू त्यो इन्भाइरोमेन्टहरू त्यस्तो त्यस्तो दुःखको इन्भाइरोमेन्टहरूमा जाँदा होइन एकदम त्यस्तै खालको इन्भाइरोमेन्टले झन् अब त्यता त्यता सोच आउँदो रहेछ।
डुम्मै मुख कालो न कालो भइरहेछ,
अनि बाबा पनि त्यस्तै अवस्थामा हुने, रक्सी छोड्नु छोड्नु भन्दा कति भन्दा नमान्ने, अति नै भइसकेपछि चाहिँ हामीले अब यो यस्तो बोल्नलाई अब अहिले हामी बनाउँछु भनेर पनि होइन, बोजू एक्कासी माथिबाट आउँदा अब भोलि जाने मान्छे एक्कासी आएर रुँदै आउनुभयो होइन, यसमै कुरामा कुरा हुँदै जाँदा चाहिँ यस्तो भएको हो।
बोल्नु कर लाग्यो।
त्यही भएर सकेसम्म बाबालाई अब बाबाले सकेसम्म मम्मीको यत्रो ट्यागलाई चाहिँ देखेर त्यत्तिको लागि भने अबको दिनहरूमा रक्सी नखाइदिनु प्लिज बाबा होइन, अति भन्दा नि अब अति नै भइसक्यो,
त्यही हो, हात जोड्छु। अब चाहिँ राम्रो भइदेऊ, अब कुसो फिनिसिङ चाहिँ दामी गरिदेऊ भाइ, फिनिसिङ चाहिँ दामी, जो विगत दिनमा भयो अब लास्ट फिनिसिङ एकदमै दामी।
गरिदिनु, त्यही हो।
दुईजना सेतै कपाल फुलेर नाति खेलाऊ, नातिलाई हुर्काऊ बढाऊ, खुसी हौ, यही नै चाहन्छु म। फेरि आउँदा मेरो छोराले पुरा छोडेर अरूलाई होइन, अरूलाई बुहारीको दुःख सम्झेर बुहारीको लागि जिँदे,
हिजो बिहानमा त्यो त्यहाँ उम्किने बेलामा होइन 3 बहिनी मम्मीहरू, 3 बहिनीको बुढाबुढी बसेका छन्। अब मम्मी कुनामा एक्लै बस्नु भए, म अगाडि बसेको छु, मलाई त
गर्व गर्नु।
उसको लागि चाहिँ
कस्तो विरक्त लाग्यो कि अनि जम्मैले त्यहाँ सबैले कुरा गर्छन्।
नै जोडी जोडी थियो नि त टिका लगाइदिने त्यहाँ उसमा चेलीबेटीको पालो थियो।
म त यति विरक्त लागेन, यति विरक्त लागेन।
ऊ एउटा विद्युत होइन, त्यहाँ एक्लै बसिरहेको थियो, सबको जोडा जोडा मैले देखेर म मेरो मनभित्रै रोएँ, म कसैले देखेन। म लु बस अब बनाउनु।
होइन तपाईँ त्यो
तर
ए त्यो उसले हुन्छ।
बाबा यहाँ बस्नु।
तपाईँ खालि बिहानबाट रातभरि रुको रोइ रुको रोइ जे छ
म त कति दिन नरोएको, कति दिन हो त तिमीहरूलाई थाहा छैन। मेरो प्रभुले मात्रै मेरो आँसु कुनै दिन म मेरो आँसु रोकेको छैन। राति म प्रार्थना गर्दा रुन्छु प्रभुसँग। मेरो
जे जे छ त्यसैमा रमाउन गर्व गर्न सिक्छ भनेको सिक्नुपर्छ भनेको के भने नि तपाईँले गर्व पनि गर्नुपर्छ, गर्व गर्नुपर्ने ठाउँ कहाँ भने नि छोराले यसरी खाइरहँदा यस्तो गर्दा यस्तो हालतमा पनि कति बाँचेको मेरो छोरालाई देखेको छु र मेरो बुवाले नि यसरी सम्हालिरहेछ गरिरहेछ, गर्व गर्नुपर्छ कि जे छ त्यसमा गर्व गर्नुपर्छ भनेको रमाउने पो हाँस्ने पो होइन, गर्व त गर्न पाइयो नि त जे छ त्यसमा। मलाई देखेर गर्व गर्ने हो, अब छोरालाई देखेर पनि तपाईँले खुसी मान्ने हो। यस्तो हुँदा पनि एउटा यसरी एउटा भनौँ त्यस्तो अल्कोहल भन्छ नि।
तिमीले जो गरेको छौ नि बात काटेको छ, तिमीले गरेको मैले सम्पन्न भने तिम्रो कहाँ मैले त्यहाँ रङ देख्दिनँ र मैले सहीमा सही तिम्रो कुरा गरेको छु, तर गलत मेरो छोराको छ नि, यो गलतबाट चाहिँ सुधारेर चाहिँ मलाई मेरो बुहारी र म त अब कति दिनको छ होइन, हुन त उमेरले जान्छ, वृद्ध जवानहरूको चाहिँ एकदम लम्बा बाँच्छ अनि बुढीहरू बुढाहरू मरिहाल्छ भन्ने कुरा छ नि, त्यो त परमेश्वरको हातमा ताला चाबी उसको हातमा छ होइन। यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ चाहन्छु नि तिमी चाहिँ सधैँभरि मेरो छोरा साथमा रहिदिएको होस्, केही गर्नु नसके तापनि हातखुट्टा भाँचे तापनि सही सलामत होस्, नराम्रो गन्धे कुरो नखाओस् होइन, र राम्रो बरु फलफुल। यो घरमा खानुको के को कमी छ, केहीको कमी छ? दुनियाँ कस्तो कस्तो यहाँको खाएर गएर मान्छेले तारिफ गर्छ मलाई। त्यो घरमा गयो भने त अब्बुई नखुवाई त एक कप चिया बिस्किट नखुवाई त पठाउँदै पठाउँदैन भनेर मलाई त्यो पिपल डाँडाको त्यो उसले भनेको दोकानिनीले, हामी त उता एकदम हाम्रो ऊ हो नि भनेर भन्थ्यो, साथी जस्तो भनेर कुरा गर्थ्यो। यस्तो हिरा छ तपाईँको बुहारी त, त्यो उसले मलाई भनेको। अहिले म उसको सामु तिमीहरू गएर सोध्नुहोस् यस्तो हिरा खालको उसको तपाईँको बुहारी, तर छोराले यसरी खाइदिएर, भाइ पनि नराम्रो छैन, एकदम राम्रो छ त्यो दादा पनि नराम्रो होइन, राम्रो हो मान्छे, आर्मीको मान्छे सबै राम्रो, छोराहरू पनि राम्रो, एकदमै राम्रो भनेर डोनाको एलोनको पनि बढी बढाइ गर्छ, यसको पनि बढी बढाइ गर्छ, तर तिम्रो त झन् उसले तारिफै गर्छ त्यो दोकानेनीले। छक्कै परेँ म त, उसकोमा दही खानु गएको थिएँ म, दही खानु जाँदा खै
होइन, अरूले तारिफ गर्दा फुरुक्क हुने, तारिफ नगर्दा चाहिँ अब ए म ए मेरो बुहारी यस्तो हुने भन्ने होइन। तपाईँले चिन्नु भएको छ होइन।
म त कुरा नगरेको भन त्यसै मैले त्यो अन्त अरे अन्त
नै तिमीले भनेको छौ, मम्मीले भन्नुभएको छ, मलाई केही छैन, म को के गर्दैछु, अब मान्छेले के भन्नुहुन्छ त्यसमा मलाई केही फरक पर्दैन।
यो अहिलेको कुरा होइन नि, दुःख सुख सबै देखेको कुरो
हुँदाहुँदै मैले चाहिँ यहाँ लास्ट 2 महिना बस्दा बस्दै चाहिँ मम्मीले आफ्नो बुढा ठिक नहुँदा चाहिँ के के खेप्नु पर्दो रहेछ भन्ने कुरा राम्रोसँग बुझेँ के।
तिमीले थाहा बुझ्यो नि, बुझ्यो नि।
अब पहिला त सोसियल मिडियामा, इभन सोसियल मिडियामा पनि भन्छ मान्छेहरूले, तेरो बुढा त्यसरी रक्सी खाएर त्यस्तो भएको छ, तैँले बाहिर त मसँग सुत्न आइजा, मसँग बिहा गर, यस्तो यस्तो भनेको सोसियल मिडियामा समेत त्यस्तो कुरा खेप्न परेको छ मम्मीले।
अन्त
अब फिजिकल्ली झन् मान्छेहरू कस्तो के कुराहरू खेप्न पर्दैछ भनेर हामीलाई त।
हो यो मेरो छोरालाई थाहा छ, यो कुरो मेरो छोरालाई थाहा हुनुपर्छ, त्यस्तो त्यस्तो
पिर लाग्न पनि छोड्यो, किनभने अब यो बानी यो अब मलाई के बुझ्यो भने अब यहाँनिर गडले पनि उहीँ पहिले एउटा बन्दोबस्त गरेर पठाइदिनु भएको होला। मलाई नि यस्तै सहने शक्ति, तँ पनि यस्तै धरती होस्, तैँले यसरी बोझ सम्हाल्न सक्नुपर्छ, यस्तो गर्ने म त्यस्तै खालको सक्ने भएर दिएको होला, उहाँलाई पनि त्यस्तै गरेर पठाएको होला। यहाँ त सबै योजनाबद्ध पठाएको होला। यहाँ आएर हामीले एउटा बाहनामा सीमित, तँ यस्तो तँ उस्तो तँ उस्तो, कहाँ गएर कसरी जिन्दगी, कहाँको जन्म हुन्छ कहाँको मरण हुन्छ, यो सबै उहीँबाट आएको हो कि भनेर पनि आजभोलि त के
हो।
यो त हो नि,
त्यस्तो खालको लिन्छु मैले होइन। अनि यसमा चाहिँ तपाईँले आफैले पनि एउटा गर्व गर्नुपर्छ, खुसी मान्नुपर्छ। जे छ त्यसैमा भनेको तपाईँको छोराले अब यस्तो गरे पनि त यस्तो हुँदा पनि मेरो छोरा कति बाँचिरहेको छ, यस्तो भइरहेको छ, खुसी मान्नुपर्छ। त्यही ठाउँमा गर्व कति बेला गर्नुपर्छ, मेरो बुहारीले पनि त यस्तो हुँदा पनि मेरो छोरा अब भन्नाले त्यस्तो गरेर जे छ त्यसैमा खुसी हुने भनेको त्यो हो कि।
त्यही त भन्दैछु मैले।
मैले बिचमा उहाँले त्यसरी एउटा मलाई साथ सपोर्ट दिनु भएन भने मैले हिम्मत हारेको छैन नि त। त्यति बेला तपाईँले गर्व गर्नुपर्छ, किनकि म पछाडि चाहिँ मेरो छोराहरू कतिजना छ, उनीहरूलाई कति एउटा धोका हुन्छ नि त।
अँ
मैले मेरो सजाय मेरो छोरालाई चाहिँ दिन चाहन्न, जसले म अगाडिको अग्रजले जसले दिए पनि, तर मैले फेरि मेरो सजाय दिन चाहन्न।
अँ
त्यो नै म आफैले आफूलाई सम्हाल्न सकेको छु, त्यो नै एकदमै आफैले आफैलाई गर्व गर्नुपर्छ, त्यही हो।
यस्तो कुराहरू
तर चाहिँ यो अर्कै मोड अब लियो, अब ल के हो अब त्यो नगर भन्छ नि त।
ल अब धेरै टेन्सन नलिनु, अब यस्तै हो है। अब के भिडियो बनाउने भनेको अब के के भयो, ल ठिक छ, ल हस्, अब आफ्नो काम गरौँ, खाना पनि ढिलो भयो, ल खाना खाउँ।
मोड अर्को लियो।
यस्तो हो, मोड लिएको होइन यो। हामी चाहिँ घरको कुरा खासमा भोलि जाँदैछौँ, बाबालाई
मम्मी रुँदै आएर
सम्झाइराख्यो।
बोजूबाट कुरा निक्लेको। अब फेरि मेरो बुढाको त कामै त्यस्तै हो होइन, अब देखाइदिने सबै खिचेर बस्ने, अब त्यो तपाईँको त कामै त्यस्तै हो। यो त खासमा हामीले त देखाउनलाई होइन नि त।
व्यवसाय भनौँ कि पेसा भनौँ होइन,
तर तपाईँको खेती नै हो,
मेरो खेती हो भन्नु न, खेती ल।
व्यवसाय पेसा। अनि मेरो मम्मी फेरि आज बाथरुममा नुहाउँदै हुनुहुन्थ्यो, सेतो पनि हुनुभएको छ, नुहाएर सफा भन्नुहुन्थ्यो मलाई।
पेसै त्यस्तै हो।
अब हुनुभएको छ, माथि रुँदै रुँदै झर्दाखेरि यस्तो भयो।
आएर फेरि कालो हुनुभयो के बोजू?
झर्दाखेरि यस्तो भयो हो, ठिक छ,
भयो।
नुहाएर सेतो हुनुभएको थियो, धेरै रोएर कालो हुनुभयो, नरुनु भयो।
नरुनु ल, ल भयो, ल अब खाना खाउँ ल। के सोचेर अब इन्ट्रो बनाएको थिएँ, अब आज अलिकति फ्यामिली फ्यामिली बसेर रमाइलो गरौँ भन्ने आज मेरो थियो, तर अब के के भयो कथाले अर्कै माग गर्यो क्या। अनि अब फेरि बजै आउँदाखेरि रुँदै आउनुभयो, अनि किन हो र भन्दाखेरि चाहिँ म आज छोरालाई सम्झाउँछु भन्ने कुराहरू गर्नुभयो। अब यस्तै छ, अब के गर्ने है, अब कति अशान्ति हुन्छ रक्सीले गर्दा, त्यही भएर सकेसम्म रक्सी कोही पनि नखाउँ, छोराछोरी होस् या बाउ होइन, जो पनि, एकदमै डरलाग्दो कुरा। त्यही भएर बाउलाई हेरिकन पनि हामी तिन भाइले चाहिँ खाँदैनौँ है। त्यही भएर कति अशान्ति हुन्छ, कति पिर हुन्छ, कति चिन्ता हुन्छ घरमा होइन, कति धेरै कुराहरू झेल्नुपर्छ आमादेखि लिएर छोराछोरी सबैले। त्यही भएर पनि से नो टु अल्कोहल, एकदमै नराम्रो कुरा, प्लिज खानुहुन्छ भने छोडौँ। कहिलेकाहीँ इन्जोय रमाइलोको लागि चिरिप्प अब एउटा आफ्नो लिमिट थाहा भएर आफ्नो अडिनमा बसेर टक्क त्यो हो भने व्यवस्थित तरिकाले खानुहोस्, तर ए खाएर दिनरात त्यो हेबिट बनाउने यताउता त्यसो नगर्नु, यो साह्रै नराम्रो कुरा। ल आज यस्तै भयो, अब के गर्ने त, फेरि अर्कोचोटि अलि रमाइलो भ्लग लिएर आउँला है। अहिलेलाई म पनि टाटा बाई बाई भयो, अब के गर्ने त, गाह्रो।